69 वैशाखबाट यो सुरु गरिएको।
केबाट सुरु गर्नुभयो?
सुरुमा त खुर्सानी खेतीबाट सुरु भयो यो माथि गाउँतिर। एक रोपनीमा खुर्सानी लगाइयो पहिलो वर्ष। त्यो खुर्सानी 18,000को बेचियो सुकाएर। त्यहाँभन्दा पछि तपाईँको सँगै कुखुरा पनि सुरु गरियो, ब्रोइलर कुखुरा। ब्रोइलर कुखुरा सुरु गरेपछि अलिअलि यसो पहिलो दिन मुजावरबाट 20 केजी ल्याएर आइयो। 20 केजी ल्याउँदा तपाईँको एकै दिनमा सिधियो कुखुरा। कुखुरा सिद्धाखेरि अलिकति आफैलाई पनि धेरै हौसला बढे जस्तो भयो। तपाईँको 1200-1300 जति उतिखेरको उसमा आम्दानी पनि भयो। हुँदाहुँदै अब कुखुराको व्यवसाय पनि सुरु गरियो। दोस्रो वर्ष अलिअलि बन्दा काउली एउटा टनेल हालेर गोलभेडा खेती पनि गरियो। अलि आम्दानीको स्रोतहरू पनि अलि बढे जस्तो भएको कारणले गर्दा अहिले बृहत रूपमा व्यवसाय सुरु गरियो। अहिले 27वटा छ। यो त अहिले मर्मत गर्नुपर्ने भयो, 3-4 वर्ष जति भइसक्यो। अब यो टनेलहरू हाल्ने हो भने पनि हावाहुरीका कारणले गर्दा अलिकति समस्या पार्छ पछि भनेर मर्मतको कार्यक्रममा सुरु छ यो। यो 3-4 यसमा फर्सी छ, यो जुगेनी फर्सी भन्ने अहिले फलेर अब अन्तिम चरणमा गइसक्यो।
कति बिक्री गर्नुभएछ?
हाम्रो त तपाईँको एउटा टनेलबाट 10 देखि 12 हजार न्यूनतम।
कहिले?
यो हामीले रोपेको चैत्रमा, चैत्रको पहिलो हप्ता। यतातिर त तपाईँको अब सिमला आउँदैछ। यतातिर यो सिमला सँगै एउटा पिरोवाला नामदारी पनि छ, 1701 वाला खुर्सानी।
बजारको समस्या
यतातिर हामीलाई समस्या छैन बजारको, हामीले उत्पादनै गरेर त्यति सकेका छैनौँ यहाँको जनशक्तिलाई।
कहाँ पठाउनु?
कहिलेकाहीँ खाल बजार धेरै भएपछि खाल बजार मुजावर पठाउँछु, नभएपछि बाँकी यतै बाटुलासैनमै अहिलेसम्म भइरहेछ।
वर्षमा सर्भर कति जति आम्दानी गर्नुहुन्छ?
वार्षिक आम्दानी त वार्षिक रूपमा मेरो तपाईँको 8 देखि 10 लाखको हुन्छ।
एक्लै सञ्चालन गरिराख्नु भएको छ, परिवारको अन्य सदस्यले पनि सहयोग गरिराख्नु भएको छ?
एकजना कामदार पनि छ, हामी दुईजना परिवारका सदस्य पनि छौँ।
काम कहाँ जानुभएको थियो?
विदेश त अब दुई दुईचोटि गइयो,
कुन कुन देश जानुभयो?
दुबई, मलेसिया।
त्यहाँ गएर के काम गर्नुभयो?
दुबईमा गएर बिल्डिङ बनाउने काम पनि गरियो, एसीमा काम गरियो। 3 महिनापछि रिटर्न आएर फेरि मलेसिया गएर 1 वर्ष बसेर सोफा बनाउने काम गरियो।
तपाईँ विदेश जानुभएको मान्छे, विदेशतिर काम गरिराख्नु भएको, अहिलेको युवा पुस्ता विदेश मरिहत्ते गरिरहेको छ। तपाईँ विदेश गएको मान्छे पुनः फर्किनु प्लस पनि आफ्नै गाउँघरमा फर्किनु, गाउँघरमा फर्किनु।
यो त अब विदेश जाँदाखेरि अब तपाईँको त्यो 10, 12, 14 घन्टा काम गर्नुपर्ने, खासै भने जस्तो स्यालेरी पनि नहुने भएका कारणले गर्दा फेरि मैले पहिला यसो काठमाडौँ जाँदा धादिङतिर तपाईँको यो तरकारी खेत देख्दा भयङ्कर एकदम रहर जस्तो लाग्थ्यो। अब विदेशतिर पनि खासै राम्रो नभएको कारणले गर्दा अब आफ्नो देशमा गरी खानुपर्छ भन्ने जस्तो भयो।
के भन्नुहुन्छ अनि साथीहरूलाई?
म त अब यो विदेश जाने साथीहरूलाई खासै विदेश जानलाई भन्दैन। मेरो जस्तै व्यवसाय सुरु गरेर व्यवसाय गर्ने हो भनेपछि मैले धेरै जसो प्रायः उसरी यो ठाउँमा त तपाईँको आधाभन्दा बढी जसोलाई मैले यस्तो प्रेरणा पनि दिएको छु। रामारोशन गाउँपालिकामा सायद पहिलोचोटि प्लास्टिकहरू हालिकन सुरुवात गर्ने पनि व्यक्ति मै नै होला जस्तो लाग्छ। अन्य त आलु खेतीहरू अन्य खेतीहरू त गरे होला नि, सायद गोलभेडा खेती भन्ने थिएन।
के जस्तो त सिजनमा पनि फलाउनुहुन्छ, बेसीमा पनि के फलाउनुहुन्छ?
यो हाम्रो त सिजन बेसिजन भन्ने केही हुँदैन। यो 2 महिना बाँकी बाहेक तपाईँको सिधै खाली कहिल्यै हुन्न यो त। यसमा काउली, गोलभेडा, बन्दा, काँक्रा, तपाईँको खुर्सानी, आलु, भान्टा सबै होलसेलमै हुन्छ खेतीहरू। टमाटर त हामीले यो माघको पहिलो हप्ता लगायो।
अनि के समस्या भोगिराख्नु भएको?
खासै समस्या त त्यस्तो केही छैन हामीलाई अहिलेसम्म। अलिअलि कहिलेकाहीँ यसो अब यो मौसमहरूले गर्दा अलि अप्ठ्यारो पारेको छ।
तरकारी खेती गर्नको लागि किरा पनि लागि कसरी व्यवस्थापन गर्नु?
अब यसमा त हामीले अब अहिलेसम्म जहाँसम्म आफ्नै गाउँघरतिर भएको किरा मार्नलाई तपाईँको यो असुराहरू भयो, सिस्नु भयो, आफ्नै झोलमोल बनाएर प्रयोग गर्ने गरिरहेको छौँ।
खाल्डो बनाउनु भएको
यो मल खाल्डाहरू तपाईँको यो अलिक तरकारीहरूको लागि अब राम्रोसँग मल कुहाउनको लागि खाल्डाहरू। अब हाम्रो यहाँपछि तपाईँको बन्दा टमाटर लाग्छ, काउली, तिनवटा। अलिअलि यो हावाहरूले गर्दा अस्ति अलि क्षति पनि गरिदियो। यो क्षति गरेको कारणले गर्दा अलि मर्मत गर्ने भनेर अब तपाईँको अहिले मर्मत गर्न सुरु छ, अगाडितिरका सुरु पनि भइसक्यो मर्मत गर्नलाई। यसलाई त अब हाम्रो भाषामा त फिरफिरे नै भन्छ यो, फिरफिरे। कुखुरा पनि छ हामीसँग। कुखुरा हामीसँग अहिले 400 रेडी हुँदैछ।
काम गरिराख्नु तपाईँ यसरी काम गरिराख्नु भएको
दुईवटा बुढाबुढी छौँ हामी, एउटा काम गर्ने मान्छे पनि छ, बाँकी दुई तिनवटा बुङ्गुर छ, दुईवटा बाख्रा छ, एउटा भैँसी छ, एउटा पाडा छ।
गाउँमा चाहिँ सहर केन्द्रित भइराख्नु भएको छ। तपाईँ भने सहरबाट गाउँ फर्किनु हो, के कारण किन यसरी गर्नुपर्छ भने कसरी आयो?
मैले त मेरो त यो आफ्नो देशमा गरी खानुपर्छ भन्ने आँट पनि भयो। तपाईँहरूको यस्तो अरू देशहरूमा गएर गरेको देख्दा, अरू देशको विकास निकास देख्दाखेरि अब हामीले आफ्नै गाउँमा गरी खानुपर्छ भन्ने जस्तो भयो। अब जग्गा जमिनहरू सबै बाँझो छ। अब तराईतिर गएपछि तपाईँको महँगो भाडा तिर्नुपर्ने अवस्था आउँछ। पहाडतिर अब हाम्रो जग्गा पनि अलिअलि सस्तो नै हुन्छ, धेरै महँगो पनि छैन यतातिर। तपाईँको 40-50 हजार हाल्यो भने एउटा 8-10 थैलाको खेत पनि निःशुल्क रूपमा पाए जस्तै हुन्छ। म अनुदानभन्दा पनि आफै गर्ने भन्ने उसमा हो मेरो त। अनुदानभन्दा पनि पाएसम्म अनुदान पनि लिने, नपाएसम्म आफै नै लगानीमा गर्ने भन्ने हो। मेरो लगभग तपाईँको यो सबै सरदर हिसाब गर्ने भने 25 लाखभन्दा माथिको छ टोटल। यो कुखुरा फार्मदेखि अब तपाईँको यो टनेलहरू खेती सबै गर्दा। अब यो काँक्राहरू त तपाईँको दिनमा 20-25 केजी टिप्नुपर्छ। यो काँक्रालाई अब कति बनाउने हो, बाँड्नै पाउँदैन काँक्राले त। जति लागे पनि यहाँ काँक्राको त मागै पूर्ति गर्न गाह्रो छ अहिले यो सिजनमा।
तरकारी लिनलाई तपाईँ तरकारी बिक्री गर्नलाई तपाईँ बजार जानुहुन्छ कि बजार तपाईँको
होइन, खाल यो रामारोशन गाउँपालिकाको मान्छे प्रायः यतै आउँछ, गाडी ल्याएर सर आजभोलि गाडी ल्याएर आउँछ, बर्खातिर डोको बोकेर आउँछ। बजारको समस्या छैन भन्छन् मान्छेहरू, बजारको समस्या छ भन्छन्, तर मलाई चाहिँ समस्या छैन। तपाईँ उत्पादन गरेको चिजहरू अहिलेसम्म मेरो त यो तपाईँको
जस्तो त्यस्तो पनि होला, जस्तो हाम्रो गाउँघरतिर के चलन छ भने थोरै लाउने थोरै गर्ने अनि बिक्री नहुने।
मूल्य थोरै लगाउने मूल्य धेरै खोज्ने भएका कारणले गर्दा गाह्रो छ। तर मेरोमा त अहिले त उसरी भन्ने हो भने मैले यो 7 वर्षको पिरियडमा आफूभन्दा पनि समूहमा काम गरेर तपाईँको रामारोशनलाई नै चर्चित हुने गरेर यतातिर यो कार्यक्रम गरिरहेको छु। माथितिर पर एक घर दुई प्लास्टिक छ अहिले। स्थानीयहरूले अहिले काँक्रा छ, तपाईँको फर्सीहरू छ, कसैको बन्दा छ, सिमला, भेडे खुर्सानी तपाईँको यस्तै यस्तै छ यो।
कुखुरा फार्म पनि
हजुर, अब कुखुरा फार्मतिर पनि जाऊँ।
पानीको समस्या छैन।
नानी सिँचाइको लागि एकदम पर्याप्त छ, न केही फरक पर्दैन सर यतातिर हाम्रो त्यस्तो केही फरक पर्दैन यतातिर। हाम्रो हावापानीले गर्दा ठाउँै अर्ग्यानिक नै हो, अर्ग्यानिक ठाउँ।
कति कुखुरा हाल्नुभएको छ अहिले?
हाम्रो यसमा 400 हुँदैछ। बजार पठाउनु पर्दैन, हाम्रो त यतै गाउँतिरै बिक्री हुन्छ यो। अहिलेसम्म बजार पठाउनु पर्ने अवस्था छैन। तरकारीदेखि यो मासु भन्ने कुराहरू हामीले त अहिलेसम्म सकेका छैनौँ पुर्याउनलाई। यहाँ नभएर त जयगढबाट यो अछामभरिको अरू ठाउँको पनि ल्याएर आपूर्ति गर्ने गरेको छ। तरकारीको पातहरू खाएर भैँसी बाह्रै महिना तपाईँको 4 लिटर दुध खाली कहिल्यै हुँदैन, तरकारीले गर्दा एकदम भिटामिनयुक्त भएर। एउटा पाडा पनि छ यतै यो व्यवसायसँगै, दुईवटा बाख्राहरू छ यतै। बाख्राहरू
मलको लागि
मलको लागि हाम्रो समस्या छैन। युरियाहरू डिएपीहरू ल्याएर यो मल हाल्नुपर्ने आवश्यकता छैन यतातिर, आफ्नो अर्ग्यानिक मल नै छ।
अरू के पाल्नु
यता बुङ्गुरो छ अलि साइडतिर,
अनि सुधारिएको पानी खर्च।
घट्ट छ, त्यो पनि हेरौँ नि अहिले सँगै। ल यतातिर बुङ्गुरहरूको पाडाहरू।
कहिलेदेखि सुरु गर्नुभयो तिनवटा बङ्गुर राख्नुभएको?
बुङ्गुर त तपाईँको 2 वर्ष भइसक्यो।
यति नै हो कि अझ बढी गर्ने सोचमा आउँछ?
न यसलाई त व्यावसायिक रूपमा लाग्ने तयारी छ अझै, यसको माग चाहिँ बढी नै छ। 2 कुइन्टल 3 कुइन्टल बुङ्गुर काटे पनि पुग्ला जस्तो छैन गाउँमा काटेको दिनमा। सिजनभन्दा पनि बेसिजनमा बढी नै चल्ने घट्ट। अहिलेको आधुनिक प्रक्रियाको सुधारिएको घट्ट, पानी कम लाग्ने, खोलामा पानी छैन यता घट्ट घुमिरहेछ।
मान्छेहरू खेतीपाती पनि कम गर्छन्, तर घरको मजाले चलिरहेको छ। कसरी हो यो खास?
यो त अहिले हाम्रो तपाईँको यो मिलभन्दा पनि अब अर्ग्यानिक नै हुन्छ यो घट्ट भन्ने। मिलमा पिसेपछि खासै अब पैसाको लगानी पनि हुन्छ, यतातिर तपाईँको अलिअलि पिठो दिएर पनि काम भइरहेको हुन्छ। अब सबैसँग पैसा हुने कुरो पनि भएन, त्यही भएर यतातिर यस्तो लाइन छ, कति छ कति छ यो पिस्नेहरूको यो लाइन छ, उतातिर घरतिर उस्तै छ, यतातिर यहीँ ढोकाहरू
24 घन्टा चल्छ क्या घट्ट त?
24 घन्टा जनताको सेवा जस्तै हो यो पनि। सबैजनाको घट्ट बन्द भयो बेला पनि यो चालु भइरहेछ अहिले।
हो, दाना पानी यहाँ पनि हुन्छ नि त।
यसले गर्दा ब्रोइलरलाई दानाको पनि सहजीकरण भइरहेछ, मान्छेहरूलाई पनि सजिलो छ गाउँघरतिर।
हो।
दाना हामीले त मकै नै हो, घट्टमा पिसेर कुखुराहरूलाई खुवाएर लोकल अर्ग्यानिक जस्तै दाना पनि।